म यहाँनिर उसँग आइसकेपछि धेरै भएको थियो, आमाले थाहा पाउनु भएको थिएन। अनि मैले भाउजूलाई भनेको थिएँ, मेरो भाउजूलाई, अनि म चाहिँ मैले बिहे गरेँ नि भाउजू विक्रमसित भनेर भनेँ। अनि भाउजूले चाहिँ आमाहरूलाई सुनाउनु भयो। अनि त्यसपछि आमाहरूले त अब जसले पनि अब नराम्रो त गाली त गर्नु भइहाल्छ होइन, किनभने अब अवस्था पनि त्यस्तो छ। अनि अब आमा बुवाले त सोच्नुहुन्छ मेरो छोरी राम्रोसँग जाओस् भनेर होइन, सोच्नुहुन्छ नि त। अनि अब म त उसको अब इन्टरकास्ट पऱ्यो, अनि त्यसपछि फेरि उसको अवस्था पनि त्यस्तो छ भनेर चाहिँ आमा बुवाले धेरै नै गाली गर्नुभएको थियो होइन। बुवाले चाहिँ गर्नु भएन, आमाले चाहिँ धेरै नै गाली गर्नुभएको थियो अनि कराउनु भएको थियो, अनि मेरो लागि मऱ्यो पनि भन्नुभएको थियो। अनि नमस्ते, मेरो नाम मनु लामा। मेरो जन्म चाहिँ 2055 साल चैत 29 गते जन्मेको हो होइन। मेरो घर चाहिँ सर्लाही। एकदमै म जन्मिने बेला पनि एकदमै मेरो मम्मीलाई एकदमै धेरै नै गाह्रो पनि भयो होइन, किनभने अब त्यस्तै थियो हाम्रो फ्यामिली पनि अब त्यस्तै अलिक उनी थियो होइन। त्यो भएको कारणले चाहिँ मेरो आमालाई म जन्मिने बेला एकदमै गाह्रो भयो। त्यो बेला आमाले भनिरहनुहुन्थ्यो मलाई, एकदमै माया गर्नुहुन्छ मलाई मेरो आमाले बाबाले धेरै नै माया गर्नुहुन्छ। र मलाई चाहिँ सानोमा आमा बुवाहरूले चाहिँ माया गरेर नानी भनेर बोलाउनुहुन्थ्यो होइन। अहिले पनि नानी भनेर बोलाउनुहुन्छ, कहिलेकाहीँ म नै भन्नुहुन्छ होइन। एकदमै खुसी लाग्छ एकदमै। अब सानोको कुरा भन्नुपर्दा त अब त्यस्तै हो, मेरो दिदी हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो, अनि दुःखै थियो घरमा। अनि त्यो बेलाखेरि अब सन्तानहरू पनि धेरै छन् हाम्रो त। हाम्रो आमा बुवाको चाहिँ हामी चाहिँ 4 बहिनी अनि 3 बहिनी अनि 4 भाइको फ्यामिली हो। अनि आमा बुवा गरेर कतिजना हुन्छ, 5 6 7 10 जनाको फ्यामिली। अनि एकदमै गाह्रो भयो त्यो बेला, मेरो आमा बुवाहरूले एकदमै गाह्रो गरेर हुर्काउनु भयो। र मैले चाहिँ पढाइ चाहिँ 9 क्लाससम्म मात्रै पढ्न पाएँ, किनभने धेरै पढ्न सकिनँ पनि। त्यतिखेर म सानोमा एकदमै धेरै बिरामी हुनको कारणले चाहिँ मैले पढाइलाई पुरा गर्न पनि सकिनँ। अनि मेरो दाइहरूले त झन् पढ्नु नै भएको छैन, किनभने अब घरमा धेरै नै दुःख भएको कारणले चाहिँ अनि पढ्न सक्नु भएन दाइहरूले, दिदीले पनि पढ्न सक्नु भएन। अनि दाइ दिदी नै सानोदेखि नै अरूकै घरमा बस्नुहुन्थ्यो काठमाडौँमा। अनि दिदीले चाहिँ अरूकै घरमा बसेर 5-6 सम्म पढ्नुभयो काठमाडौँमा बसेर। अनि दाइले चाहिँ पढ्नु भएन काठमाडौँमा बसेर, यत्तिकै पैसा कमाउने मात्रै गर्नुभयो दाइले। एकदम दाइले पनि धेरै सङ्घर्ष गर्नुभयो, दिदीले पनि एकदमै धेरै, अनि आमा बुवाले पनि धेरै नै गर्नुभयो होइन। एकदम गाह्रो गरेर हुर्काउनु भएको थियो हामीलाई चाहिँ आमा बुवाले। अनि त्यसपछि हामी तिनजना थियौँ त्यतिखेर। अनि त्यसपछि फेरि मेरो भाइ बहिनीहरू भयो। भाइ बहिनीहरू पनि एकदमै दुःख नै छ अहिले घरमा भन्नुपर्दा। भाइ बहिनीहरूलाई पनि अब राम्रो त छैन, राम्रोसँगले पढ्न पाएको छैन उनीहरूलाई। अब अहिले दाइले बिहे गर्नुभयो, दाइले बिहे गरेपछि अनि छुटेर बस्नुभयो। अनि अहिले चाहिँ अब भन्नुपर्दा घरमा चाहिँ आमा बुवा अनि भाइहरू मात्रै छ। दिदीको पनि बिहे भइसक्यो, दिदीहरू चाहिँ इन्डियामा हुनुहुन्छ अहिले। अनि दाइहरू चाहिँ बिहे गरेर छुटेर भिन्दै बस्नु भएको छ। अनि एकदमै दुःख छ भनौँ घरमा पनि। आमाले फोन गर्नुहुन्छ अनि सम्झाउनुहुन्छ, एकदमै खुसी लाग्छ मलाई। आमाले उहाँहरूको दुःखभन्दा पनि हाम्रो दुःखलाई बुझेर एकदमै गर्नुभएको छ होइन। मलाई चाहिँ एकदमै धेरै माया गर्नुहुने मेरो आमा बुवाहरूले चाहिँ। स्कुलमा चाहिँ मैले 9 क्लास मात्रै पुरा गरेँ। अनि 9 क्लास पढेर छोडिसकेपछि चाहिँ मैले अब किन यत्तिकै बस्ने भनेर सिलाइ बुनाइ सिक्न थालेको थिएँ। सिलाइ बुनाइ सिक्दाखेरि पनि एकदमै गाह्रो भयो। त्यो बेला मैले सिलाइ बुनाइ पनि पुरा सिक्न पाएन दुःखको कारणले। अब सिलाइ बुनाइ सिक्ने बेला सबै सामानहरू चाहिँ आफूले नै किन्न पर्ने हुनाले चाहिँ मैले सिलाइ बुनाइ पनि पुरा सिकिनँ। अनि यत्तिकै बस्दा बस्दै रुममा सिलाइ बुनाइ सिक्न नसकेपछि यत्तिकै रुममा बस्दा बस्दै मैले चाहिँ फेसबुक खोल्दाखेरि एक्कासी मैले विक्रमलाई देखेको थिएँ। अनि विक्रमलाई देखिसकेपछि अनि मैले उहाँको त्यो फेसबुकको त्यो सबै मैले खोलेर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ हुलचेयरमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ के भएको रहेछ, राम्रो छ मान्छे होइन, अनि मान्छे चाहिँ राम्रो छ, सानै रहेछ, किन यस्तो भयो, के भयो भनेर सोध्न लाग्दाखेरि चाहिँ मैले विक्रमलाई सुरुमा म आफूले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। अनि विक्रमलाई मैले हाई भनेर पठाउँदाखेरि उसले पनि अनलाइनमै रहेछ। अनि त्यसपछि उसले पनि म्यासेज पठायो। अनि मैले के भएको हो भनेर सोधेँ। अनि यस्तो यस्तो भएको भनेर भन्नुभयो। अनि अब म्यासेन्जरमा त लेखेर कुरा गर्नुभन्दा बरु फेस के अरे नम्बरमै कुरा गर्छु भनेर मैले उहाँको नम्बर मागिसकेपछि चाहिँ अनि उहाँको बारेमा मैले बुझेँ, तर मलाई धेरै राम्रोसँगले थाहा पनि थिएन, बुझ्नु त अलिअलि बुझेँ, उहाँले भन्नुहुँदाखेरि चाहिँ बुझेँ। अनि त्यसपछि मैले उहाँको बारेमा पुरै थाहा पाउनको लागि चाहिँ मैले उहाँ इन्द्रेणीमा जानुभएको रहेछ, अनि इन्द्रेणीको भिडियो हेरिसकेपछि चाहिँ मैले उसको बारेमा सबै थाहा पाएँ। अनि थाहा पाइसकेपछि अनि मैले चाहिँ त्यो बेला पनि मैले विक्रमलाई धेरै नै भन्थेँ, अनि म तपाईँसँगै बस्छु, तपाईँलाई स्याहार्न आउँछु भनेर मैले विक्रमलाई भन्थेँ। अनि विक्रमले चाहिँ पत्याउँदैन थियो क्या, गफ हानेको, मलाई आश नदेखाऊ भनेर भन्नुहुन्थ्यो होइन। अनि मैले आश देखाएको होइन, म आउँछु भनेर भनेँ। अनि म आएँ। त्यसपछि अनि हामी एक महिना पनि राम्रोसँगले बोलेन होला। मेरो र विक्रमको भेट चाहिँ 2076 साल जेठको यस्तै 27-28 गतितिर भएको थियो। अनि म चाहिँ सर्लाहीबाट आउनुपर्ने थियो होइन। सर्लाहीबाट आउँदाखेरि चाहिँ एकदमै धेरै टाइम लाग्थ्यो, 7-8 घन्टै लाग्थ्यो होइन। मलाई चाहिँ कतिखेर पुगौँ कतिखेर भेटौँ भइरहेको थियो होइन। अनि आयो, म आउँदाखेरि पनि विक्रमलाई गाडीमा फोन गर्दै गर्दै आएको थिएँ। मेरो साथी पनि थियो त्यतिखेर। अनि मैले साथीलाई पनि भनेको थिएँ म कतिखेर पुगौँ जस्तो भइसक्यो, हेर्न मन लागेछ भनेर भनेको थिएँ होइन। एकदमै गाडीमा धेरै टाइम पनि लाग्ने, त्यतिखेर अब गाडीमा धेरै अब लङ ड्राइभ पनि गरेको थिएन, अनि त्यतिखेर नै हो गरेको। अनि आउँदाखेरि त टाउको पनि दुखिरहेको थियो, रिङ्गटहरू लागिरहेको थियो। र रुममा आइसकेपछि चाहिँ रुममा पुग्न लाग्ने बेला चाहिँ म चोकमा थिएँ। अनि चोकमा आइसकेपछि मैले फोन गरेको थिएँ, अनि मम्मी लिन आउनु भयो। मम्मी लिन आउनु भइसकेपछि हामी यहाँनिर आउँदाखेरि चाहिँ ट्याक्सीमा आएको थिएँ। त्यतिखेर चाहिँ मैले विक्रमलाई के मनपर्छ भनेर सोधेको थिएँ। त्यतिखेर त अब आँपहरूको समय हुन्छ होइन, आँप र अनि लहरीको दाल चाहिँ मैले घरबाटै लिएर आएको थिएँ, एकदम बिरामीलाई खुवाउनु हुन्छ भनेर होइन। आँप र लहरीको दाल मैले घरबाट लिएर आएको थिएँ। अनि भारी चाहिँ त्यतिखेर उठाउनु सक्दैन थिएँ। अनि मम्मी आउनुभयो, मम्मीले ट्याक्सीमा लिएर आउनुभयो। अनि घरमा आउँदाखेरि चाहिँ विक्रम चाहिँ बसिरहनु भएको थियो कि मलाई डर लाग्यो कि एक्कासी भित्र जानलाई, के अब एक्कासी हेर्न डर लाग्छ नि त। अनि म बाहिर नै बसेको थिएँ, मम्मी चाहिँ उता सामानहरू ओसार्दै हुनुहुन्थ्यो, म बाहिरै बसिरहेको थिएँ। अनि भित्र जानु पनि डर लाग्यो, बोलिरहनु गीत गाइरहेको थियो त्यतिखेर। म रुममा आउँदाखेरि पनि गीत गाइरहनु भएको थियो, यस्तो टुक्सुक्क बसेर गीत गाइरहनु भएको थियो। अनि मम्मी आउनुभयो, अनि मम्मीले भित्र हिँड भनेर भन्नुभयो। मलाई डर लागिरहेको थियो क्या त्यतिखेर पनि भित्र जानको लागि, भित्र जान चाहिँ। अनि होस् केही पनि हुँदैन भनेर चाहिँ अनि म भित्र आएँ। भित्र आएपछि त्यतिखेर अनि त्यो देख्दाखेरि त अनि कस्तो अब हुन्छ नि, अर्कै आयो कि मनमा, कस्तो सानो होइन। अनि लुते थियो त्यतिखेर, दुब्लो पारेको थियो, अनि बसिरहनु भएको थियो क्या। अनि कस्तो माया लाग्यो। माया लागिसकेपछि चाहिँ अनि गीत गाइरहनु भएको थियो क्या त्यो बेला पनि। उसलाई त अब के भनौँ, अब गीतै अब उसको मुखमा गीतै हुन्छ अहिले नै, गीत गाइरहनु भएको थियो। अनि मैले आएर अनि मैले केही पनि सोधिनँ, म त यता फर्केर बसिरहेको थिएँ। मलाई अनुहारमा पनि हेर्न मन लागेन क्या, त्यस्तो हुनुहुन्थ्यो क्या। अनि कस्तो अब भनौँ न, लु त्यत्रो यत्रो हात खुट्टा थियो होइन, सानो सानो थियो, माया लाग्यो क्या त्यो बेला। अनि उसले नै के छ खै अनि के छ भनेर सोध्नुभयो क्या होइन। अनि मैले ठिकै छ भनेर भनेँ। अनि त्यसपछि अनि यत्तिकै हुँदा हुँदै अनि एक हप्ता बित्यो होइन। एक हप्तापछि चाहिँ म रुममा गएँ। अनि विक्रमले पनि भनेको थियो, तिमी त अब राम्री छौ होइन, अब तिमीलाई त मभन्दा पनि राम्रो राम्रो केटाहरू धेरै नै पाइन्छ, तिमी घर जाऊ, तिम्रो मन पनि बदलिन सक्छ नि होइन, छोरी मान्छेको मन बदलिन पनि सक्छ, घरमा जाऊ अनि तिम्रो मनबाट के अब ऊ आउँछ, अनि त्यसपछि आफूले बुझ, अनि मात्रै अब यस्तो पाइला चाल्नुभन्दा अगाडि आफूले सोचेर चाल्नुपर्छ, अनि घरमा जाऊ भनेर पठाउनु भयो। अनि म पनि गएँ, एक हप्ता बसेर गएँ। रुममा गइसकेपछि त्यो बेला म रुममा जाँदाखेरि रुँदै रुँदै गएको थिएँ। मैले बाटो बाटोमा पनि भिडियो कल गर्दै गर्दै जान्थेँ होइन, फोन गर्नुभयो। र विक्रमले तर फोन गर्दैन थियो, उसले चाहिँ फोनै गर्दैन थियो। म चाहिँ बाटो बाटोमा फोन गर्दै गर्दै अनि भिडियो कलमा बोल्थ्यो, जान्थ्यो। अनि जाँदा जाँदै अनि म रुममा पुगेँ। त्यो रुममा पुग्दा पनि म रुँदै रुँदै नै घरमै गएँ। त्यतिखेर आमा बुवाहरूलाई थाहा थिएन म विक्रमसँग बसेर आएको थियो भनेर, आमा बुवालाई चाहिँ थाहा भएन। अनि घरमा राति राति धेरै नै कुरा हुन्थ्यो। अनि मैले म आउँछु आउँछु भनेर भन्थ्यो। फर्केर घर गएँ। अनि घर गइसकेपछि म आएँ फेरि, अनि आउँछु भने विक्रमले त नआऊ भनिरहनु भएको थियो होइन। अनि म चाहिँ बस्न सकिनँ, अनि किनभने म विक्रमलाई साथ दिन्छु भनेर मैले अगाडि नै भनिसकेको थिएँ। अनि फेरि यस्तो मान्छेलाई होइन पछि आश देखाएर अनि अगाडि आश देखाएर पछि निराश गऱ्यो भने आफूलाई पाप लाग्छ भनेर चाहिँ मैले विक्रमलाई होइन म आउँछु भनेर भनेँ। अनि मम्मीसँग पनि कुरा हुन्थ्यो, मम्मीले पनि राम्रै व्यवहार गर्नुभएको थियो, आऊ राम्रोसँगले हेर भन्नुभएको थियो। बाबाले पनि राम्रै कुरा गर्नुभएको थियो, राम्रोसँगले हेर्नुपर्छ, पछि हामी सबैजना मिलेर विक्रमलाई चाहिँ के गर्नुपर्छ, उपचार गरेर ठिक पार्नुपर्छ भनेर भन्नुभएको थियो। अनि सबैको साथ सपोर्ट पाइसकेपछि मैले पनि होइन विक्रमलाई हेर्न सक्छु, मैले साथ दिन सक्छु भनेर म पनि आएँ। म 5, उसको बर्थडे चाहिँ 6 गते थियो, म चाहिँ 5 गते आएको थिएँ।
आइसकेपछि अनि भोलिपल्ट बर्थडे मनाइसकेपछि एकदमै त्यतिखेरसम्म हामी मिडियामा आएको थिएनौँ। अनि बर्थडे मनाइसकेपछि अनि धेरै दुःख पनि भयो होइन। अब कहिले नै मैले स्याहारेको थिएन यस्तो बिरामी मान्छेलाई त कहिले नै स्याहारेको पनि थिएन, के हुन्छ कस्तो हुन्छ भनेर। अनि मम्मीले पनि सिकाउनु भयो अलिअलि होइन, मम्मीले सिकाउनु भयो। अनि त्यसपछि फेरि विक्रमले पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो। त्यहीँबाट सिक्दा सिक्दै मैले विक्रमलाई राम्रोसँगले हेर्न सकेँ अनि राम्रोसँगले बस्न सकेँ होइन। एकदमै त्यो बेला चाहिँ एकदमै गाह्रो भएको थियो। के भन्छ नि, उपचार गर्ने बेला उपचार गर्न जानु पनि हुन्थ्यो उसलाई चाहिँ। अनि सास फेर्नलाई गाह्रो हुँदो रहेछ त्यो बेला। अनि गाह्रो भइसकेपछि मलाई डर लाग्ने क्या, अनि गाह्रो हुने, गाह्रो मलाई सास फेर्न गाह्रो भयो भनेर रुनुहुन्थ्यो क्या। अनि रुँदा अनि रुनु भएको थियो। अनि हस्पिटल जाउँ भन्दा नि मलाई त हस्पिटल पनि थाहा थिएन यहाँनिर कहाँ थियो भनेर। अनि मम्मीले अनि मम्मीलाई बोलाएर अनि मम्मीले र मैले भएर अनि राति राति हस्पिटल लिएर गएको थियो। अनि त्यो बेला पनि सास फेर्न गाह्रो भएको थियो, अक्सिजन कम भएको कारणले चाहिँ अनि उसलाई सास फेर्न गाह्रो भएको थियो। अनि त्यहाँ गएर आइसकेपछि हामी राति 1 बजीतिर रुममा आयौँ। र त्यतिखेर एकदमै गाह्रो भएको थियो, खाना पनि खाएको थिएन, हस्पिटलमा प्याक थियो, भुइँमै बस्नु परेको थियो। एकदमै यस्तो सोच्दाखेरि पनि कस्तो गाह्रो क्या, यस्तो कहिले नै मैले गरेकै थिएन होइन यस्तो कुराहरू त। हस्पिटलमा त अब जानै पर्दैन थियो, अब हाम्रो त कोही पनि बिरामी नै हुनुहुन्थ्यो पहिला, अनि कसरी के गर्नुपर्छ भनेर त्यो पनि थाहा थिएन मलाई। अनि रातिको 1 बजी आयौँ रुममा। आइसकेपछि खानासाना खाएर सुत्यौँ। सुतेपछि बिहान राति पनि धेरैचोटि उठ्नुपर्छ उसलाई। म यहाँनिर उसँग आइसकेपछि धेरै भएको थियो, आमाले थाहा पाउनु भएको थिएन। अनि मैले भाउजूलाई भनेको थिएँ, मेरो भाउजूलाई। अनि म चाहिँ मैले बिहे गरेँ नि भाउजू विक्रमसित भनेर भनेँ। अनि भाउजूले चाहिँ आमाहरूलाई सुनाउनु भयो। अनि त्यसपछि आमाहरूले त अब जसले पनि अब नराम्रो त गाली त गर्नु भइहाल्छ होइन, किनभने अब अवस्था पनि त्यस्तो छ। अनि अब आमा बुवाले त सोच्नुहुन्छ मेरो छोरी राम्रैसँग जाओस् भनेर होइन, सोच्नुहुन्छ नि त। अनि अब म त उसको अब इन्टरकास्ट पऱ्यो, अनि त्यसपछि फेरि उसको अवस्था पनि त्यस्तो छ भनेर चाहिँ आमा बुवाले धेरै नै गाली गर्नुभएको थियो होइन। बुवाले चाहिँ गर्नु भएन, आमाले चाहिँ धेरै नै गाली गर्नुभएको थियो अनि कराउनु भएको थियो, अनि मेरो लागि मऱ्यो पनि भन्नुभएको थियो। अनि त्यस्तै अब 1-2 महिना बितिसकेपछि अनि हाम्रो बुवा चाहिँ एकदम बुझ्ने हुनुहुन्छ मेरो बुवा चाहिँ। अनि मेरो बुवाले नै आमालाई सम्झाउनु भयो अरे, अब नजानु गइसक्यो, अब उसको खुसी त्यसमै छ भने हामी पनि खुसी हुनुपर्छ भनेर चाहिँ बुवाले सम्झाउनु भएछ। अनि त्यसपछि मात्रै आमा राम्रोसँगले बोल्नुभयो हामीसित होइन। अब त्यस्तो रिसले अब रिसाएको सुरमा के के भन्नुभयो भयो होइन, मलाई माफ गरिदेऊ, अब तिमीहरू दुईजना खुसी छ भने अब हामी पनि खुसी नै छौँ, राम्रोसँगले हेर्नु राम्रोसँगले बस्नु भनेर आमाले चाहिँ भन्नुभयो। एकदमै मेरो आमा बुवाले चाहिँ एकदमै राम्रो गर्नुभयो। र अनि सुरु सुरुमा विक्रमको मम्मी बाबाले पनि एकदमै राम्रो गर्नुहुन्थ्यो। जे होस् भेट्नु के अरे हेर्न आएको छ, मेरो छोरालाई साथ दिन आएको छ। अब मैले अब आमाले स्याहारिरहनु पर्ने अवस्थामा अब बुहारी आयो, एकदमै खुसी लाग्यो होइन, मलाई अलिकति भए पनि सजिलो भयो भनेर चाहिँ माया गर्नुभएको थियो। सुरु सुरुमा त अब माया नै गर्नुभएको थियो। अब अनि त्यसपछि त अब के के भयो थाहा भएन त्यो त होइन। त्यो बेला त मलाई केही नै आउँदा पनि आउँदैन थियो होइन, बोल्नलाई के भन्नुपर्छ कस्तो भन्नुपर्छ भनेर त्यो आउँदा पनि आउँदैन थियो। मैले यत्तिकै भरमा इन्द्रेणीमा फर्स्ट टाइम इन्द्रेणीमा लिनुभएको थियो हाम्रो इन्टरभ्यू, अनि यत्तिकै भनेको थिएँ। त्यो बेला पनि मम्मीलाई सोध्नु भएको थियो, अनि तपाईँको छोरालाई यस्तो अवस्थामा तपाईँको छोरालाई साथ दिनको लागि बुहारी आएछ, तपाईँलाई चाहिँ कस्तो लाग्छ नि भनेर भन्नुहुन्थ्यो होइन, सोध्नु भएको थियो, त्यहाँको दिदीहरूले पनि सोध्नु भएको थियो। अनि मम्मीले चाहिँ त्यो बेला पनि मलाई विश्वास लागेको छैन, के हुन्छ हुन्छ भनेर भन्नुभएको थियो कि। अनि त्यतिखेर त्यो इन्टरभ्यू लिने दिदीहरूले पनि धेरै सम्झाउनु भएको थियो, अब यस्तो नभन्नु होइन, जे भन्यो भने तपाईँको छोरालाई हेर्नु आएको छ, यस्तो भन्नु हुँदैन, राम्रै भन्नु भनेर भन्नुभएको थियो कि। हाम्रो मम्मी चाहिँ के भन्ने, अब उसलाई उसको मनमा जे चलिरहेछ त्यो भनिदिइहाल्ने होइन। धेरैजनालाई त्यस्तो भन्नुभएको थियो, धेरैजनाले इन्टरभ्यूहरू रोकेर यस्तो भन्नु हुँदैन, जे भन्यो भने तपाईँको छोरालाई हेर्नु आएको छ त्यो त्यसमै खुसी हुनुपर्छ तपाईँहरू भनेर भन्नुहुन्थ्यो क्या। गाह्रो हुने पल त अब गाह्रो त गाह्रो नै हुन्छ होइन। अब यस्तो बिरामीलाई स्याहारेर बस्नु भनेको त गाह्रो नै हो होइन, सजिलो त हुँदैन। अब उठाउनुपर्छ, खुवाउनुपर्छ, अनि अब टोइलेटहरू गराउने बेला पनि राखेर गराउनुपर्छ नि त, गाह्रै हुन्छ, सजिलो त हुँदैन। त्यही पनि अब त्यो छेड अब सबैभन्दा गाह्रो भएको भनेको चाहिँ अब हुन्छ नि, अब फ्यामिलीहरू सबैजना मिल्यो भने त सपोर्ट हुन्छ नि त होइन। अब फ्यामिलीहरू अब सबैजना मिल्यो भने त जो सहज पनि हुन्छ, एकजनाले यस्तो एकजनाले अर्को काम गरे पनि एकजनाले हेर्ने एकजनाले के के गर्ने हुन्छ नि त होइन। अब सजिलो पनि हुन्छ। अनि अब फ्यामिली नै राम्रो, फ्यामिलीबाटै राम्रो सपोर्ट छैन भने त एकदमै गाह्रो हुँदो रहेछ क्या, त्यो क्षण चाहिँ गाह्रो हुँदो रहेछ। किनभने आफ्नो आफन्तले नै साथ दिएको छैन भने अरूले के साथ दिएला र जस्तो महसुस हुँदो रहेछ क्या, त्यो मनबाट आउँदो रहेछ। अनि त्यही हो गाह्रो भएको चाहिँ। अस्ति नै म हस्पिटल गएको थिएँ बिरामी भएर, अनि हस्पिटल जाँदाखेरि चाहिँ सानो नानी त घरमा जानु भइसक्यो होइन, अनि मनिका मात्रै हुनुहुन्थ्यो। अब एकजना त हस्पिटलमा बस्नु परिहाल्यो बिरामीलाई कुरुवा त। अनि त्यो बेला चाहिँ विक्रम एक्लै राति घरमा बस्यो के, खाना खाएर, खाना पनि अब हामीले राति कति 10-11 बजे खान्थ्यौँ भने त्यो बेला चाहिँ 6 बजे नै विक्रमलाई खाना खुवाएर चाहिँ मनिका हस्पिटल आउनुभयो कि राति। मैले मनिकालाई पनि भनेँ होइन, तपाईँ जानु म एक्लै बस्न सक्छु कि भनेर भन्दाखेरि त होइन दाइले बस्नु भने यहाँ फेरि सिस्टरहरूले जान दिनु भएको छैन भनेर भन्नुभयो होइन। अनि राति एक्लै के पानी अब राति उसलाई कम्तीमा पनि 2-3 चोटि उठाउनुपर्छ क्या हामीले चाहिँ, उसलाई पल्टाउनेदेखि पल्टाउनुपर्छ, पानी खान दिनुपर्छ। अनि अब एककोरे एउटा एकपट्टि मात्रै फर्केर सुत्दाखेरि गाह्रो हुन्छ होइन, जिउहरू पोल्ने कारणले चाहिँ राति उसलाई पल्टाइरहनु पर्ने हुन्छ क्या। त्यो बेला चाहिँ एक साइड मात्रै सुत्नु भयो कि राति चाहिँ बिहान। अनि बिहान कति कहिले कति चाँडो कहिले उज्यालो होला र मनिकालाई घर पठाउँला भयो होइन। रातभरि म 1-2 बजीसम्म सुतेको थिएन त्यो बेला पनि, टन्सिल भइरहेको थियो, दुखी पनि रहेको थियो, खाना पनि खान सकेको थिएन। अनि अब फोन गरौँ भने फोन टाढा थियो नि त विक्रमको, अब फोन उसले उठाउनु पनि सक्दैन। अनि त्यो भएको कारणले चाहिँ त्यो बेला हो सबैभन्दा गाह्रो महसुस भएको चाहिँ। त्यो बेला चाहिँ के हुँदो रहेछ भने आफ्नो आफन्त कोही भएको भए पनि होइन उसलाई हेरेर बस्ने त हुन्थ्यो। म बिरामी भएको बेला, म बिरामी हुँदाखेरि म हस्पिटलमा बसिने बेला एकजना कोही भएको भए पनि उसलाई सजिलो हुन्थ्यो नि हेर्नेलाई, त्यस्तो महसुस हुँदो रहेछ क्या। आफ्नो आफन्त त्यो बेला सम्झिँदो रहेछ क्या। अनि त्यही भयो। अनि रुममा आउँदाखेरि चाहिँ अनि विक्रमले म त अनाथ जस्तै लाग्यो मलाई त, त्यो बेला मलाई कति धेरै पानी प्यास लागेको थियो होइन, त्यो बेला खुवाउने मान्छे पनि थिएन, मलाई कस्तो गाह्रो भयो भनेर भन्नुभएको थियो क्या। त्यो बेला हो गाह्रो भएको भनेको चाहिँ, आफ्नो आफन्त सम्झिने भनेको चाहिँ त्यही बेला रहेछ। बिहे भएको चाहिँ हाम्रो 77 सालमा भएको। हाम्रो बिहे भएको चाहिँ हामी आएर, म आएर बसेको चाहिँ 2 वर्ष भयो होइन। बिहे भएको चाहिँ यस्तै 5-6 महिना भयो, यो महिनामा भएको बिहे 5-6 महिना भयो होइन। बिहे हुँदाखेरि पनि ठुल्बा आउनुभयो, मामा आउनुभयो, अनि बाबा आउनुभयो, दिदी आउनुभएको थियो, विक्रमको जेठी दिदी। अनि जे होस् एकतर्फी रमाइलो लाग्यो भने, खुसी लाग्यो भने एकतर्फी चाहिँ नरमाइलो पनि लागेन, किनभने अब मेरो मम्मीहरू पनि हुनुहुन्न थियो होइन, मेरो आमाहरू पनि आउनु भएन गाउँबाट, त्यो बेला गाह्रो नै थियो, लकडाउन पनि भइरहेको थियो। लकडाउन भन्दा पनि अब त्यो रोगहरू राम्रोसँगले कोरोनाहरू हराएको थिएन, अनि घरमा त्यस्तै अवस्थाको कारणले पनि आमाहरू आउन सक्नु भएन, अनि मम्मी पनि आउनु भएन। अनि जे होस् त्यस्तो बेला त्यो बेला पनि एकतर्फी खुसी भयो, एकतर्फी दुःखी पनि भयो क्या, किनभने धेरैजनाले सोध्नु भयो नि त, मम्मी खोइ त मम्मी देखेन नि त भनेर भन्नुभयो कि, हामीले इन्टरभ्यू पनि लिएको थियो होइन। अनि मम्मी देखेन त बिहेमा, टिकटकहरू बनाउँदाखेरि पनि मम्मी कहाँ जानुभयो भनेर सोध्नुहुन्छ क्या। जे होस् फ्यामिलीहरू चाहिँ सबैजना छुटेर बसेको भन्दा एकै ठाउँमा बसेको भए खुसी पनि हुन्छ नि त होइन, त्यो बेला रमाइलो पनि हुन्छ, जे होस् एकअर्कालाई साथ सपोर्ट पनि हुन्छ। अब अहिले चाहिँ धेरैजना सबैजना फ्यामिलीहरू त्यस्तै छ क्या, अहिले चाहिँ छुटेर बस्नुहुने, अनि आफ्नो आफन्तले पनि राम्रो भन्दैनन् होइन। अब म गोर्खा गएकै छैन, अनि म गोर्खा गएकै छैन कि बिहे गरेर आएकोदेखि अब कहाँ छ कस्तो छ घर भनेर पनि थाहा नै छैन मलाई। अनि त्यहाँको मान्छेहरूले चाहिँ भन्छ अरे तिम्रो विक्रमको बुढी त राम्रो छैन अरे नि त, खराब छ अरे नि त भनेर भन्नुहुन्छ क्या होइन। अब म यहाँ बसिरहेको छु होइन, म गोर्खा गएकै छैन, अनि मेरो बारेमा उनीहरूलाई कसरी थाहा भयो भन्छु कि म। अनि अब भन्नेले भन्नुहोस् भन्छु म चाहिँ, अब आफ्नो कानले सुनेको छैन होइन, अब अरूले भन्दैमा मलाई केही हुँदैन होइन, मेरो कानले सुनेको छैन, अरूले जेसुकै भन्नुहोस् त्यसमा मलाई केही पनि छैन भन्छु म। विक्रमले पनि ए अरूले जेसुकै भन्नुहोस् होइन, आफू खुसी हुनुपर्छ, त्यही ठुलो हो भनेर भन्नुहुन्छ क्या एकदमै। जिन्दगीको अर्थ के भन्दा यस्तै के भन्ने हो जिन्दगीको अर्थ, कसरी भन्ने हो मैले जिन्दगीको अर्थ, एकदमै गाह्रो भनौँ न। एकतर्फी खुसी हुँदो रहेछ भने एकतर्फी गाह्रो पनि हुँदो रहेछ क्या। भन्न मन लागेको कुरा त केही नै छैन दाइ, म त के भन्न चाहन्छु भने हामी अब मलाई माया नगरे पनि होइन, मलाई बरु माया नगर्नु होइन, म केही पनि भन्दिनँ होइन, किनभने विक्रमलाई चाहिँ कसैले नराम्रो नभन्नुहोस् भन्छु क्या। मलाई जतिसुकै मान्छेले नराम्रो भन्नुहोस् होइन, मलाई त्यसमा केही पनि, मलाई त्यसमा केही गुनासै छैन, मलाई जेसुकै भन्नुहोस् मान्छेले, तर मलाई चाहिँ विक्रमलाई अलिकति मान्छेहरूले नराम्रो भन्छ नि, त्यो भन्यो भने चाहिँ एकदमै चित्त दुखेर आउँछ क्या, अब हुन्छ नि के के भन्दिने के मान्छेहरूले। त्यो बेला चाहिँ त्यही भन्छु म, मलाई बरु जेसुकै भन्नु, विक्रमलाई केही नभन्नु, सक्नुहुन्छ त राम्रोसँगले बोलिदिनु होइन, सक्नुहुन्न त अब नबोलिदिनु, त्यत्तिकै चुप लाएर बस्दिनु, त्यही भन्छु म चाहिँ। मेरो दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, जति नै अब पहिला हामीलाई मनु विक्रम भनेर चिनिरहनु भएको होइन, माया गरिरहनु भएको, साथ सपोर्ट दिइरहनु भएको छ होइन, एकदमै खुसी लागेको छ। उहाँहरूले साथ सपोर्ट दिनु नभएको भए त अहिले हामी यहाँसम्म पनि हुँदैन थियो, अनि मनु विक्रम भनेर चिन्नु पनि हुँदैन थियो होइन। एकदमै खुसी लागेको छ उहाँहरू देखेर। यसरी नै साथ सपोर्ट भनेको सधैँभरि दिइराख्नु होला, माया सधैँभरि दिइराख्नु होला, मनु विक्रमलाई चाहिँ कहिले नबिर्सिनु होला, त्यही भन्छु म चाहिँ।